यी राष्ट्रघाती देशद्रोही कुलङ्गारलाई चाहिँ अब हामीले तह लाउने कि नलाउने? अहिले इन्तु किन्तु परन्तु नभनिकन अहिले संविधान संशोधन गरेर अझै पनि के भन्दा तपाईँहरूले यति गल्ती गर्नुभएको छ, त्यो गल्तीको कुनै सीमा छैन, तपाईँको जीवन भनेको कालकोठरी हो भनेर पटक पटक हामीले भनिसकेका छौँ। के यो आन्दोलनमा राज संस्थालाई बहिर्गमन गर्नुपर्ने थियो? 12 बुँदे सम्झौता आज विदेशीको चाहिँ आँगनमा गएर देशको अस्मिता बेचेका गद्दारहरूलाई हामीले छुट किन दिने? कदाका नेताहरू, नेपालका नेताहरू, नेपालका शीर्षस्थ नेताहरू हाम्रो देशको चौकीदारको पनि लायक छैनन् भनेर एनालाइसिस गरिसके। त्यसैले अब कोसँग कुरा गर्ने भन्दा देशमा एउटा अभिभावक बनेको राजा हो, राजा चाहिन्छ भनेर विदेशीहरूले पनि राजालाई चाहिँ के भन्दा स्थापित गर्नको लागि आफ्नो पक्ष तर्फबाट बहस पैरवी गरेको कुराहरू हामी माझ लुकेको छैन। आज धिक्कार लाग्छ सुन्दा पनि आज अमेरिकी संसदबाट नेपालको चाहिँ हिन्दू राष्ट्र समाप्त पार्नको लागि डोनेसन गरिएको थियो। आज हामीलाई चाहिँ कतिसम्म गद्दार गरेका रहेछन् भारतीय संसदबाट पनि मनमोहन अधिकारीले, मनमोहन सिंहको पालामा नेपाललाई सनातन हिन्दू राष्ट्रलाई हटाउनको लागि डोनेसन गरेका कुराहरू यहाँका कलाकार, विज्ञ, विश्लेषक, पत्रकारका यस्ता चाहिँ देशघाती, राष्ट्रघाती, देशद्रोही व्यक्तित्वहरूले यस्ता कमिसन खाएर देशको महिमा, संस्कृति र पहिचानलाई बेचेको उदाहरण विश्वका भनौँ कङ्ग्रेस आईले चाहिँ कतिसम्म घातक गरेको रहेछ भन्ने कुरा प्रश्न देखियो। आज यिनले आफ्नो रजगज, परिवारवाद, नातावाद, कृपावाद, फरियावाद, आफन्तवाद, लुटवाद र भ्रष्टाचारवादलाई यिनले संस्थागत गरे। भ्रष्टाचार गर्नको लागि राजनीति गरे। आज एउटा राजालाई, राजा त यहाँको सामन्ती थिए, देशलाई लुटे, यिनी देशको सामन्त भनेको राजा हो, राजाको चाहिँ अरबौँ खरबौँ सम्पत्ति छ, त्यसलाई बाँडीचुँडी खानुपर्छ भनेर देशका चाहिँ योद्धाहरू राष्ट्र निर्माणमा चाहिँ होमिएका युवा युवतीहरूलाई आज शहादत गरेर रक्त रञ्जित इतिहास रचेर देशको चाहिँ महिमा गरिमालाई समाप्त पारे। राणाले दरबार बनाए, त्यो दरबारमा शासकीय राज गर्ने थलो बनाएका छन्। आज यिनीहरूले चाहिँ के भन्दाखेरि देशमा 18 वर्ष गणतन्त्रको चाहिँ प्राप्ति भयो, 35 वर्ष 72 वर्षमा यिनले के गरे? एउटा कलेज बनाए, एउटा दरबार बनाए, एउटा म्युजियम बनाए, एउटा कल कारखाना खोले, एउटा राम्रो गतिलो बाटो बनाए, एउटा जहाज निर्माण गरे, खानेपानीको व्यवस्था गरे। विश्वको दोस्रो जलाशयको धनी देश आज हामीले कर तिरेर शुद्ध धाराको पानी खान पिउनसम्म यिनले त्यो वातावरण सिर्जना गरेन। आज 2007 सालदेखि आजको समयसम्म हेर्दा देशका नेतृत्वले देशलाई लुटे, नेपाल लामाको पटक पटक बलात्कार गर्दा पनि टुलु टुलु हेरेर बसे। यस्ता राक्षसहरू मास यी चोर मात्रै होइनन्, यी डाकाहरूले देशलाई पनि के डकैती डाले, तपाईँ र हाम्रो भाग्यमाथि खेलवाड गरे। यहाँ जातीय युद्ध गरेका युद्ध भएका छन्, धार्मिक युद्ध भएका छन्, सशस्त्र द्वन्द्व भएका छन्। आफ्नै चाहिँ के सत्ता र चाहिँ के भन्दाखेरि शक्तिको लागि जनतालाई दुरुपयोग गरेर नेपाल आमाको चिरहरण गरिएको छ। नीति बिचौलिया सरकारको अन्त्य गरेर जनताको भाग्य र भविष्य निर्माण गर्नको लागि हाम्रा भावी सन्ततिलाई समृद्ध, सुखी र चाहिँ सुसम्पन्न समुन्नत राष्ट्र निर्माण गरेर चाहिँ हस्तान्तरण गर्नको लागि आज वीर गोर्खाली भनौँ यो अनलाइन टेलिभिजनबाट विभिन्न देशका भनौँ योद्धाहरू, व्यक्तित्वहरू, देशलाई माया गर्ने नेतृत्वहरूको एउटा सञ्जालबाट हामीले एउटा आन्दोलन छेडिरहेका छौँ। सर्वप्रथम यस कार्यक्रममा पाल्नुभएका राजनीतिक विश्लेषक र विद्वान खेमराज सिडाईज्यू, हाम्रो डाक्टर काप्री डाक्टर साहब र यसै गरी यस कार्यक्रमलाई अगाडि बढाउन अहोरात्र खट्नुभएका वीर गोर्खाली परिवारका संयोजक र संस्थापक मनोज सापकोटाज्यू र उपस्थित चाहिँ श्रद्धेय देशको चाहिँ चौथो आँखाको रूपमा स्थापित भएर एउटा सशक्त प्रतिपक्षको रूपमा अगाडि बढ्नुभएका सम्मानित पत्रकार जगतलाई म हार्दिक नमन र उच्च अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मातृभूमि। आफू जन्मेको ठाउँ, आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ। आज यो स्वर्गमय देशलाई यो विश्वको तपोभूमि, देवभूमि, ऋषिभूमि, पशुपतिनाथको भूमि, एलेम्बरको भूमि, राजा पृथ्वीनारायण शाहले आर्जन गरेको भूमि र नेपाल भनेर चिनाएर एउटा विश्वको एउटा क्रान्तिकारी कम्युनिस्टको रूपमा स्थापित भएका भनौँ एउटा बहु एउटा प्रतिभाशाली राजा महेन्द्रको भूमिलाई आज नर्क कसले बनायो? यो अहम प्रश्न हो। आज हामीसँग विवेक छ, बुद्धि छ, सामर्थ्यता छ, योग्यता छ, कला छ, गला छ, हरेक कालको टेक्नोलोजी छ, तर पनि हामीले देश विकासको समृद्धिको लागि आफआफ्नो स्थानबाट हामी उठ्न किन सकिरहेका छैनौँ? आज हामीले आफआफ्नो चाहिँ बाटो रोजेर एकले अर्काको अस्तित्व स्वीकार गर्न किन सकिरहेका छैनौँ? यो अहम प्रश्न हो, यो राष्ट्रिय समस्या हो, राष्ट्रलाई बचाउने एउटा मुद्दा हो। त्यसैले एकपटक अब चाहिँ के भन्दा देशका नागरिकहरूले निर्णायक आन्दोलन गरेर देश नेपाल आमाको एउटा स्वाधीनता, अस्मिता र राष्ट्रिय अखण्डतालाई एउटा अक्षुण्ण राख्नको लागि शहादत प्राप्त गर्ने समय आएको छ। यो महायज्ञमा हरेक चाहिँ व्यक्ति, तह र तबकाका हरेक पार्टीका व्यक्तित्वहरू, श्रमजीवीहरू, डाक्टरहरू, इन्जिनियर, वकिल, न्यायाधीश, प्रहरी, निजामती, देश तथा विदेशमा रहेका राष्ट्रभक्ति व्यक्ति र नेतृत्वले अब देशलाई बचाउनको लागि, मातृभूमिको सुरक्षाको लागि एकपटक शहादत प्राप्त गर्न एउटा प्रण र प्रतिज्ञासहित अगाडि बढ्ने समयले हामीलाई चाहिँ गचगचाएको छ। अब देश बचाउनको लागि हामी एकपटक एउटा निर्णायक आन्दोलनमा आफ्नो उपस्थिति मनले, वचनले, कर्मले, उपस्थितिले, अभिव्यक्तिले, सुझावले समर्पण जाहेर गर्ने कि नगर्ने? देश रहेन हामी रहन्छौँ। आज हाम्रो पहिचान भनेको नेपाल, हाम्रो देश भनेको नेपाल हो, नेपाली भनेको पहिचान हो। जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ। जन्मदा बित्तिकै सबै इनोसेन्ट हुन्छ, उसको कर्म, विद्वता, ज्ञान, संस्कार, सभ्यताले महान बन्छ। त्यही महान व्यक्तित्वलाई ब्राह्मण भनिन्छ। या जातीय युद्ध गरेका युद्ध भएका छन्, धार्मिक युद्ध भएका छन्, सशस्त्र द्वन्द्व भएका छन्। आफ्नै चाहिँ के सत्ता र चाहिँ के भन्दाखेरि शक्तिको लागि जनतालाई दुरुपयोग गरेर नेपाल आमाको चिरहरण गरिएको छ। यस्तो समसामयिक विषयमा, राष्ट्रको विषयमा हामी चाहिँ अगाडि बढ्ने कि नबढ्ने भन्ने अहम प्रश्न तपाईँ हाम्रो बिचमा जन्मेको अवस्था छ। आज 2007 सालदेखि आजको समयसम्म हेर्दा देशका नेतृत्वले देशलाई लुटे, नेपाल आमाको पटक पटक बलात्कार गर्दा पनि टुलु टुलु हेरेर बसे। यस्ता राक्षसहरू, यी चोर मात्रै होइनन्, यी डाकाहरूले देशलाई पनि के डकैती डाले, तपाईँहरू हाम्रो भाग्यमाथि खेलवाड गरे। यिनलाई छुट छैन, यिनीहरूको सत्ता, शक्ति र पावरलाई हामीले छिन्नुपर्छ। यदि हामीले अधिकार माग्छौँ भने अधिकार मागेर होइन, विद्रोह गर्नुपर्छ, अधिकार मागेर होइन, लडेर लिनुपर्छ। त्यो हामीमा क्षमता छ कि छैन, पहिला हामीले आत्मसमीक्षा गर्ने बेला आएको छ। आज तपाईँले धर्मको नाममा राजनीति भएको छ। आज हाम्रो धर्म आफू जन्मेको देश स्वर्गभन्दा प्यारो हुन्छ, जननी जन्मभूमि छ स्वर्गादपि गरिएपछि भनेर नीतिले चाहिँ व्याख्या गरेको अवस्था छ। भने आज तपाईँको 2000 राणाले दरबार बनाए, त्यो दरबारमा शासकीय राज गर्ने थलो बनाएका छन्। आज यिनीहरूले चाहिँ के भन्दाखेरि देशमा 18 वर्ष गणतन्त्रको चाहिँ बाट प्राप्ति भयो, 35 वर्ष 72 वर्ष हामीले के गरे? एउटा कलेज बनाए, एउटा दरबार बनाए, एउटा म्युजियम बनाए, एउटा कल कारखाना खोले, एउटा राम्रो गतिलो बाटो बनाए, एउटा जहाज निर्माण गरे, खानेपानीको व्यवस्था गरे। विश्वको दोस्रो जलाशयको धनी देश आज हामीले कर तिरेर शुद्ध धाराको पानी खान पिउनसम्म यिनले त्यो वातावरण सिर्जना गरेन। आज यिनले आफ्नो रजगज, परिवारवाद, नातावाद, कृपावाद, फरियावाद, आफन्तवाद, लुटवाद र भ्रष्टाचारवादलाई यिनले संस्थागत गरे। भ्रष्टाचार गर्नको लागि राजनीति गरे। आज एउटा राजालाई, राजा त यहाँको सामन्ती थिए, देशलाई लुटे, यिनी देशको सामन्त भनेको राजा हो, राजाको चाहिँ अरबौँ खरबौँ सम्पत्ति छ, त्यसलाई बाँडीचुँडी खानुपर्छ भनेर देशका चाहिँ योद्धाहरू, राष्ट्र निर्माणमा चाहिँ होमिएका युवा युवतीहरूलाई आज शहादत गरेर रक्त रञ्जित इतिहास रचेर देशको चाहिँ महिमा गरिमालाई समाप्त पारे। यी राष्ट्रघाती, देशद्रोही, कुलङ्गारलाई चाहिँ अब हामीले तह लाउने कि नलाउने? आज बङ्गलादेशमा भोलि चाहिँ त्यस्तो घटना हुन्छ भन्ने कुनै पनि अन्तर्राष्ट्रिय जासुसहरू, एजेन्सीहरूलाई थाहा थिएन। र त्यसैमा एउटा भारतीय चाहिँ एउटा एजेन्सीले एउटा भारतको चाहिँ प्रधानमन्त्रीलाई फोन गरेको अवस्था पनि त्यहाँ अहिले आएको छ कि भोलि बङ्गलादेशमा चाहिँ एउटा भनौँ ठुलो चाहिँ घटना हुनेछ भन्ने हिसाबमा आज एउटा आरक्षणको सवालमा 4-5 जना विद्यार्थीले उठाएको सवाललाई लिएर आज कत्रो विद्रोह भयो। जबकि 2/3 प्राप्त सेखिना प्राप्त चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले देश छोड्नु पर्यो, जबकि त्यहाँ विकासको उद्योग, कल कारखाना यावत कुराको विकास भएको थियो। त्यसैले तपाईँले नजरअन्दाज नगर्नुहोस्। आज धिक्कार लाग्छ सुन्दा पनि, आज अमेरिकी संसदबाट नेपालको चाहिँ हिन्दू राष्ट्र समाप्त पार्नको लागि डोनेसन गरिएको थियो। आज हामीलाई चाहिँ कतिसम्म गद्दार गरेका रहेछन् भारतीय संसदबाट पनि मनमोहन अधिकारीले, मनमोहन सिंहको पालामा नेपाललाई सनातन हिन्दू राष्ट्रलाई हटाउनको लागि डोनेसन गरेका कुराहरू यहाँका कलाकार, विज्ञ, विश्लेषक, पत्रकारका यस्ता चाहिँ देशघाती, राष्ट्रघाती, देशद्रोही व्यक्तित्वहरूले यस्ता कमिसन खाएर देशको महिमा, संस्कृति र पहिचानलाई बेचेको उदाहरण विश्वका भनौँ कङ्ग्रेस आईले चाहिँ कतिसम्म घातक गरेको रहेछ भन्ने कुरा प्रश्न देखियो। जबकि त्यो बेलामा सोनिया गान्धी र राजीव गान्धीको चाहिँ नेपालमा सार्क सम्मेलनमा आएको बेलामा पशुपतिनाथको दर्शनको सिलसिलामा दर्शन गराउन पाउँदाखेरि आज चाहिँ राजीव गान्धीले आज चाहिँ यो राजा राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई समाप्त पार्छु भनेर कसम खाएको व्यक्तिलाई समर्थन गरेर मनमोहन सिंहले चाहिँ आज देशमा काङ्ग्रेस आईको शासन हुँदाखेरि देशको चाहिँ धर्म संस्कृतिलाई बेच्ने काम विदेशीले पनि गरे। आज चाहिँ राजीव गान्धीको हालत के भयो? जसले यो देशतिर टकराव गर्छ, जसले नेपाल आमामाथि चाहिँ कुठाराघात गर्छ, उसको चाहिँ वंशै नाश हुन्छ। आज इन्दिरा गान्धीलाई के भयो? राजीव गान्धीले एउटा केटीले बम, सुसाइड बम चाहिँ हानेर ध्वस्त भयो। त्यो हुनाले यो नेपाललाई कसैले पनि कोर्के नजरले हेर्छ भने त्यो स्वतः समाप्त भएर जान्छ। यो दैविक भूमि हो, योमा शक्ति छ, यसको महिमा र गाथा विश्वमा चर्चित छ। त्यसैले म के भन्न चाहन्छु भने आज एउटा के भन्दा हामीले चाहेको यो देशमा सबैले टेस्टेड गरिसके, अमेरिका, भारत, चीन, जापान, बेलायत सबैले चाहिँ नेताहरूलाई टेस्टेड गरिसके। यी देशका नेताहरू, नेपालका नेताहरू, नेपालका शीर्षस्थ नेताहरू हाम्रो देशको चौकीदारको पनि लायक छैनन् भनेर एनालाइसिस गरिसके। त्यसैले अब कोसँग कुरा गर्ने भन्दा देशमा एउटा अभिभावक बनेको राजा हो, राजा चाहिन्छ भनेर विदेशीहरूले पनि राजालाई चाहिँ के भन्दा स्थापित गर्नको लागि आफ्नो पक्ष तर्फबाट बहस पैरवी गरेको कुराहरू हामी माझ लुकेको छैन। भने आज चाहिँ के त भन्दा पृथ्वीनारायण शाहले आर्जन गरेको देश, नेपाल भनेर चिनाएको देश, त्यस्तो तहस नहस भएको देशको एउटा वंशको रूपमा रहेको राजालाई स्थापित किन नगर्ने भन्ने अहम प्रश्न हो। के यो आन्दोलनमा राज संस्थालाई बहिर्गमन गर्नुपर्ने थियो? 12 बुँदे सम्झौता आज विदेशीको चाहिँ आँगनमा गएर देशको अस्मिता बेचेका गद्दारहरूलाई हामीले छुट किन दिने? कदापि छुट हुन सक्दैन। त्यसैले आज राष्ट्रपति नेपाली काङ्ग्रेसका राष्ट्रपति, एमालेका राष्ट्रपति भएका छन्, साझा अभिभावक नेपालमा नेपाली जनता तपाईँ हामीले पाउन सकेनौँ। आज ती तिनटा राष्ट्रपतिहरूले आज चाहिँ एउटा अलिकति राम्रो काम विद्या भण्डारीले गरेको अवस्था थियो। विदेशीलाई नागरिकता दिएर देशलाई फिजी, सिरिया, सिक्किम र चाहिँ भनौँ अफगानिस्तान बनाउने चलखेल राजनीतिक मुद्दाहरूलाई राजनीतिक आन्दोलनबाट विदेशीलाई भित्राउने चाहिँ यिनका आन्दोलन थिए। 63 सालमा नागरिकता, 47 सालमा नागरिकता विधेयक ल्याएर विदेशीलाई नागरिकता दिएर देशका जनतालाई त्यो अल्पमतमा पारेर देशलाई विसर्जन र विलय गर्ने परिस्थितिमा यिनी अझै पनि लागिरहेको अवस्था छ। त्यसैले के त भन्दाखेरि विद्या भण्डारीले यो नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको विधेयकलाई रामचन्द्र पौडेलले दिल्लीको आशीर्वाद लिएर उनले चाहिँ के भन्दा ती चाहिँ विद्यादेवी भण्डारीले को नाउँ त्यो कागजमा नाम मेटाएर कृत्य गरेर नागरिकता चाहिँ प्रमाणित गरे। कतिसम्म राष्ट्रिय गद्दारी गरे तिनले भने यहाँ पार्टीको चाहिँ के भन्दा राष्ट्र प्रमुख हामीलाई मान्ने छैन। त्यसैले अहिलेको चाहिँ राजालाई राष्ट्रपतिको ठाउँमा राखेर देशको चाहिँ अस्मिता, महिमा र गरिमालाई बचाउनको लागि अहिलेको चाहिँ आवश्यकता भनेको राष्ट्रसत्ताको सम्मान नै आवश्यकता हो र हामीलाई एउटा अभिभावकको खाँचो छ। त्यो हुनाले अहिले इन्तु किन्तु परन्तु नभनिकन अहिले संविधान संशोधन गरेर अझै पनि के भन्दा तपाईँहरूले यति गल्ती गर्नुभएको छ, त्यो गल्तीको कुनै सीमा छैन, तपाईँको जीवन भनेको कालकोठरी हो भनेर पटक पटक हामीले भनिसकेका छौँ। त्यसैले आम माफी दिन सक्ने एउटा संस्था भनेको को राजा हो। राजाबाट तपाईँले आम माफी पाउन सक्नुहुन्छ, जनताको अदालतबाट तपाईँले माफी पाउन सक्नुहुन्न। र आज आएर 6-6वटा विधेयक, भूमि विधेयक, प्रहरी विधेयक, सञ्चार नियमन विधेयक लिएर तपाईँले चाहिँ आफ्नो चाहिँ के भन्दा सत्ता लम्बाउनको लागि आफूले गरेका कुकर्म, अन्याय, अत्याचार, भ्रष्टाचार, अरबौँ खरबौँ त्यो भनौँ लुटेका पैसाहरू, काण्डहरूलाई बन्द गर्नको लागि तपाईँले मिडिया सञ्जाललाई बन्द गर्नुहुन्छ। आज यही कारणले गर्दा तपाईँहरूलाई यो सत्ताबाट पच्युत गर्ने अवस्था आएको छ। त्यसैले के भन्दा हाम्रो बोल्न पाउने अधिकार, हाम्रो अभिव्यक्ति दिन पाउने अधिकार, तपाईँहरूले खबरदारी गर्न पाउने अधिकार, मानव अधिकार र त्यहाँनिर नागरिकको स्वतन्त्र अधिकारलाई तपाईँलाई कुण्ठित गर्ने अधिकार कसले दियो? संसदले सर्वोच्चता लाग्छ, जनताले चुनिएका प्रतिनिधिले ऐन कानुन नियम बनाएर मुलुक र राष्ट्रको समृद्धि र विकासको लागि अगाडि बढ्नुपर्नेमा 7 दिन पहिला 6-6वटा चाहिँ विधेयक लिएर आफ्नै चाहिँ अनुकूल आफू बाँच्नको लागि, पानीमाथि ओभानो हुनुको लागि, जेलबाट छिराएर राज्य दोहन गर्नको लागि विधेयक लिएर जनतामाथि कुठाराघात गर्दै हुनुहुन्छ। ख्याल गर्नुहोस्, यो तपाईँको मिडिया, फेसबुक, तपाईँले के ल्याउनु हो? एउटा रेडियो बनाउनु हो, एउटा एफएम बनाउनु हो, एउटा क्यामेरा बनाउनु हो, एउटा सिओ बनाउनु हो। आज विदेशबाट आयातित भएको यो टेक्नोलोजीलाई बाट चाहिँ के भन्दा सञ्चार जगतले एउटा खबरदारी गरेको सञ्चार र चाहिँ के भन्दा व्यक्तिको चाहिँ जिब्रो काट्ने काम तपाईँले बन्द गर्नुहोस्। यही काण्डबाट तपाईँको चाहिँ बहिर्गमन हुन्छ। मैले भनिसकेँ। अब तपाईँ सच्चिनु भएन भने हामी के भन्दा कोही राजावादी होइन, राष्ट्रवादी हौँ। हामीलाई देश चाहियो, मुलुक चाहियो, नेपाल आमाको स्वाधीनता चाहियो, अखण्डता चाहियो, हाम्रो स्वाभिमान चाहियो, हाम्रो इज्जत चाहियो। आज तपाईँले इज्जत कहाँ फालिदिनु हो? आज विश्वको गरिब नागरिकको रूपमा भ्रष्टाचारीहरूले चलाउने देशको रूपमा रूपान्तरण गर्नुभयो। तपाईँले देश र मुलुकलाई के दिनु हो, राष्ट्रलाई के दिनु हो? तपाईँ सच्ची र आत्मसमीक्षा गरेर देशलाई बचाउने र चाहिँ मातृभूमिको रक्षा गर्ने, जनताको हितार्थ, बहुजन हिताय बहुजन सुखाय अगाडि बढेर आयातित राजनीति, आयातित धर्म, परलम्पसारवादी नीतिलाई पन्छाएर मुलुकको हकमा अगाडि बढ्ने अन्तिम अवसर हो, अन्तिम चुनौती पनि हो, अन्तिम खबरदारी पनि हो। यदि तपाईँ सच्चिनु हो भने तपाईँको जीवन चाहिँ के भन्दा एउटा भाग्न नपाउने अवस्था पनि हो। तपाईँ सच्चिएर सच्चिने कि नाच्चिने भन्ने हाम्रो तपाईँप्रति खबरदारी पनि हो। व्यक्ति विशेष हामीले भन्न चाहन्नौँ, तर के भन्छ जनतालाई बेकुफ बनाएर, भेडा बनाएर, रजगज गरेर जनताको काँधमाथि बन्दुक राखेर तपाईँले चाहिँ भन्दाखेरि जनताको शिकार गर्नुभएछ। अब जनताले यो मान्नेवाला छैन। त्यसैले तपाईँ सच्चिनुहोस्, देशको निर्माण गर्ने काममा अगाडि बढ्नुहोस्। यहाँ कुनै यो चाहिँ कार्यक्रम भनेको यो व्यवस्था, अवस्था, पात्र, पद्धतिलाई बहिर्गमन गराएर एउटा राजासहितको प्रजातन्त्रको स्थापना गरेर विश्वमा हाम्रो चाहिँ सनातन धर्म, हाम्रो राजा, हाम्रो देश र हाम्रो चाहिँ गौरवान्वित इतिहास बोकेको वीर गोर्खालीको इतिहासलाई पुनः रच्नको लागि, पुनः स्थापित गर्नको लागि अब हामी जागिसकेका छौँ। त्यसैले सिद्धान्त, आस्था, विचार यावत कुरालाई छोडेर यो चाहिँ राष्ट्र निर्माणमा जनताको निर्णायक आन्दोलनमा तपाईँ सबै आउनुहोस्। यसै मञ्चद्वारा सबैलाई आह्वान र अपिल गर्दै यो वीर गोर्खाली अनलाइन टेलिभिजनबाट विगतका हजारौँ मुद्दामा एउटा अग्रणीय भूमिका खेलेर एउटा युवाले देश रहनुपर्छ, मुलुक रहनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, सुशासनको प्रत्याभूति हुनुपर्छ। हामी स्वाभिमान सहितको, हामीलाई बिक्री गरेको समृद्धि चाहिँदैन, स्वाभिमान सहितको चाहिँ समृद्धि चाहिन्छ भन्नेमा तपाईँहरूलाई खबरदारी गर्दै तपाईँहरूलाई एकपटक सच्याएर आज जनजाति चाहिँ आन्दोलन भए गणेशमान सिंहज्यूकोमा भारतका चाहिँ मोरारजी देसाईका नेतृत्व आएर नेपालमा तपाईँले प्रजातन्त्र ल्याउनु, यो आयातित चाहिँ यो व्यवस्था, आयातित राजनीतिक अवस्थाले देश चल्दैन। अब हामी राष्ट्रवाद, नेपालवादलाई स्थापित गरेर विश्वमा युगान्तकारी परिवर्तन चाहिँ देशका जनताहरूको भाग्य भविष्य निर्माण गर्ने काममा अगाडि लाग्छौँ। तपाईँहरूले हामीलाई साथ दिनुहोस्, तपाईँलाई हामीले समृद्ध राष्ट्र दिन्छौँ। तपाईँले हामीलाई साथ दिनुहोस्, तपाईँलाई समृद्ध राष्ट्र चाहिँ भावी सन्ततिको सुनौलो भविष्य दिन्छौँ, भ्रष्टाचार मुक्त समाज दिन्छौँ, भ्रष्टाचार मुक्त राष्ट्र दिन्छौँ। यदि दिन सकेनौँ भने तपाईँकै सामुन्ने डोली लाएर मर्छौँ। हामी चाहिँ यो देशको लागि बचाउने सवालमा अगाडि बढौँ, एकबद्धता जाहेर गरौँ, मेरो तेरो नभनौँ। अब देशलाई बचाउन हामी एक ढिक्का भएर सँगै शक्ति कलौगे, युनिटी is the strength भन्छ। हामी एक भएर देशलाई बचाउने मुद्दामा यी भ्रष्टाचारी, दुराचारी, परलम प्रसारवादी, यी चाहिँ के भन्दा विदेशीका खेतालाहरूलाई लखेट्ने कुरामा हामी चाहिँ 77 जिल्ला देश तथा विदेशमा रहेका सर्वशक्तिमान नागरिकहरू एकबद्ध भएर यो देशको व्यवस्था र अवस्थालाई परिवर्तन गर्नको लागि हामी मर्नै परे पनि मर्ने प्रण र प्रतिबद्धता सहित अगाडि बढ्न यहाँहरू सबैमा विनम्र अपिल र राष्ट्रवादी अनुरोध गर्दै बिदा हुन्छु। जय जननी, जय मातृभूमि।